चाँप छ हो अनि धुप्पी छ।
गुराँस, चाँप, धुप्पी।
हजुर।
हजुर, हुन्छ हुन्छ। कताबाट कतासम्म रोप्नुहुन्छ?
हजुर।
कतादेखि कतासम्म रोप्नु?
यहाँदेखिको पर खोलाघारीहरूसम्म रोप्दैछ हामी सबैजना।
हुन्छ हुन्छ।
नमस्कार, म दीपा तामाङ, रेलिङ सेवा संघको सचिवा तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि अस्ति 5 जुन 2021 को दिन पर्यावरण दिवस थियो अनि अहिले त पानी परेका परेकोले गर्दा हामीले यो कार्य सफल पुर्याउन सकेका थिएनौँ र आज 21 जुन 2021 को दिन योगा दिवसको दिन हामीले 100वटा गुराँस, 100वटा चाँप अनि 100वटा धुप्पी रोप्न सफल भएका छौँ। साथै यसमा सङ्घर्ष एसएचजीले पनि हामीलाई साथ दिनुभएका छ अनि वृक्ष ल्याउने जो हुनुहुन्छ उहाँलाई पनि हामी हाम्रो हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
किन किन?
यो प्लान्टेसन चाहिँ आज चाहिँ बिहिबारेदेखि लिएर खोलाघारी खोला ब्रिजसम्म चाहिँ गऱ्यौँ, साम्चो खोलासम्म। उद्देश्य चाहिँ के हो भने चाहिँ यो जुन चाँप र गुराँस धुप्पी यो एरियामा चाहिँ नभएको जस्तो महसुस गरेँ र माथि हाम्रो अप्पर रेलिङबाट साथीभाइहरूसँग कन्ट्याक्ट गर्दाखेरि उनीहरूले बिरुवा प्रदान गरिदिनु भएको थियो र उहाँहरूले पठाइदिनु भयो र हाम्रो रेलिङ सेवा सङ्घद्वारा यो कार्यक्रमलाई चाहिँ आज चाहिँ यहाँ सफल तुल्यायौँ। यसमा चाहिँ चाँप, गुराँस, धुप्पी, अब यो चाहिँ खासमा चाहिँ हाई अल्टिट्युडतिर हुने चिज हो, तर एउटा कोसिस चाहिँ गराइरहेको छ कि यो एरिया पनि यदि भयो भने चाहिँ हामी यही चिज हेर्नुको लागि चाहिँ माथि धोत्रेदेखि उँभो जानुपर्छ, तर त्यो चिजलाई चाहिँ यहाँ कतै हुन्छ कि बा भनेर ट्राई चाहिँ गरेको। यो सिनहरू चाहिँ जब फुल्छ त्यो समयमा हामीले राम्रोसँग यसको के भन्छ अब एक्ज्याक्ट चाहिँ कति हो भने 50वटा, 50 50 चाहिँ चाँप र गुराँस अनि 100भन्दा बेसी कटिङ गरेको धुप्पी रोप्यौँ। अब यसको एमाउन्ट चाहिँ अब बेसी पनि हुनसक्छ। अनि यो चाहिँ फ्युचरमा चाहिँ यो राम्रोसँग यो जब जुन समयमा यो फुल फुल्छ त्यस बेलाको जुन दृश्य देखिन्छ त्यो दृश्यको मनोरम यहाँको ले पनि उठाउन पाइन्छ भनेर चाहिँ यो लगाइएको हो, साइड साइडमा लगाएको।